नमस्कार, म नयन अधिकारीज्यूको कविता वाचन गर्न चाहन्छु र कविता यसरी सुरु हुन्छ। हातको मेहेन्दीको रङ अझै छुटेको छैन, हातको मेहेन्दीको रङ अझै छुटेको छैन, कसरी छुट्न सक्छ जिन्दगीको रङ। सिन्दुरको सुगन्ध रित्तिएको थिएन, कसरी रित्तिन सक्छ सिङ्गो जीवन। मेरा आँखाहरू छातीमा दौडिरहेका छन्, छाती आँखामा छटपटाइरहेको छ तिम्रो अनुहारको एक झलकका लागि। तर कसरी हेर्नु तिम्रो मुहार रातो बाकसभित्र, जुन अनुहारमा मैले मेरै आँखा टाँसेर, थोरै सपना टाँसेर, मायाको पुरै समुद्र खन्याएर तिमीलाई सात समुद्र पारी पठाएकी थिएँ। तिमीले चुमेका यी ओठहरूबाट अझै तिम्रा ओठ छुटेका छैनन् जस्तै लाग्छ। तिमीले टोकेर फेरिएको गालाको रङ हेर त, अझै गालामै झुन्डिरहेको छ। मलाई थाहा छ अब तिमी कहिल्यै नउठ्ने गरी निदाइसकेको छौ, र पनि ममा तिम्रो ढुकढुकी सुनेर तिम्रै छातीमा लतमन्न परेर निदाउने चाहना छ। तिमी चितामा लम्पसार निदाइरहेको दृश्यले म कैयन रात निदाउन नसकुला। तिमीले फुलले सजाइदिएको माटो बिस्तारामा आँखा चिम्म नगरी अन्तिम पटक तिमीलाई हेरेकी थिएँ। तिमी जलेर एकै डल्लो हुनु अगाडि तिम्रो कपालदेखि पैतालासम्म मेरो मुटु चिस्सिएर हिउँको थुप्रो जस्तै भएको छ र ओसिएका छन् जिन्दगीका सारा ऊर्जाहरू। अब कहिले नतात्ने गरी फेरि तिमीलाई सम्झिएँ अनि सम्झिएँ तिमीले अन्तिम पटक भनेको कुरा, सानो जिन्दगी त अगाडि हुन्छ, पछाडि कहिल्यै नहेर्नु। आज जिन्दगीको त्यो मोडमा पुगेको छु, अगाडि पैताला अड्याउने ठाउँ छैन, पछाडि मेरो पुरै जिन्दगी एल्बममा समेटेको पुरानो फोटो जस्तै भएको छ। जिन्दगी भएको छ त केवल तिमी जल्दा तिम्रो चिताबाट उडेको धुवाको रङ जस्तै, तिम्रो वियोगमा म मुटु चिस्सिएर आँखाबाट खसेको आँसुको रङ जस्तै। तिमी गएपछि जिन्दगी बेरङ भएको छ, बेसुर भएको छ, लय हराएको गीत जस्तै, लय बिराएको बटुवा जस्तै, रङ नै नभएको रङ जस्तै। हस् त, धन्यवाद।